पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। तपाई छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाई चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौँ। तपाई आफूले छानेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौँ। तपाई आफ्नो मन बदल्नुहोस्, आफ्नो मत बदल्नुहोस्, हामी यी सबै फोहोरहरू बदलेर संसदलाई शुद्ध बनाउनेछौँ। यो बाचा म यहाँबाट गर्न चाहन्छु। अब पालो आएको छ तिनलाई जेलमा हाल्ने जसले तपाई हाम्रो भविष्य सिंगै अन्धकार बनाएर राखेका छन् र आफू विरुद्धको फाइललाई धुलोको चाङमा अख्तियारतिर लुकाएर राखेका छन्। ती फाइल टकटकाउनको लागि म राजनीतिमा आएको छु। कसैलाई झर्को लागे पनि चर्को बोल्ने निरन्तरताका लागि यही आँखाले हेरिरहनु होला। म यही आँखाभित्र यो देशको सम्भावना खोज्नको निमित्त टाउकोमा कफन बाँधेर राजनीतिमा आएको छु।
आज दियोरलाई भित्र छिर्न दिएन भन्ने खालको जुन खालको समाचार आएको छ, सँगसँगै राजसभाले विरोध गरेको भनिएको छ।
हजुर हजुर।
राजसभा जायज कि सरकार जायज हो यसमा?
अब निलम्बन भएको कारणले उहाँलाई भित्र छिर्न नदिएको होला होइन। अब आफ्नो सभापति नै त्यहाँ छिर्न नपाएपछि रासोपाले पनि संसद भवन अस्वीकार गर्यो र उहाँहरू 15 मिनटमा फर्केर आउनुभयो। यो रासोपाको तरिकाले हेर्दा एकदम जायज हो, किनभने आफ्नो जुन गार्जेनलाई नै भित्र नदेसी त्यहाँका छोराछोरी जानुभन्दा त अरू बहिष्कारै गर्नु ठिक लागेर उहाँहरू फर्किनुभयो। निलम्बन भइसकेको मान्छेलाई अधिवेशनभित्र चाहिँ प्रतिनिधि सभाभित्र चाहिँ लगिएन, यो चाहिँ एउटा जायज जस्तो लाग्यो मलाई।
जायज हो भनेपछि राजसभाबाटै देश र जनताले सरकारले केही सिक्दैछ भन्ने हो।
अब सरकारलाई चुनौती पनि हो। आज रासोपाले जसरी अस्वीकार गरेर बाहिर बस्यो, त्यसै गरी भोलि सरकारले पनि कुनै पदमा बसेको मान्छेले अन्याय अत्याचार गरेर यस्तै अदालतबाट निलम्बित भइएको छ भने जानु हुँदो रहेछ भन्ने कुरा पाठ पनि सिकाएर गयो रासोपाले। यो चाहिँ सबैमा लागू हुने कुरा हो र लागू हुन पनि पर्छ।
अहिले राजसभाको जुन खालको चर्चा, जुन खालको क्रेज छ, अहिलेकै सरकारको कारण क्रेज बढेको हो भन्ने आरोप लागेको छ। तर सरकार भनी यति बेला घमण्डको साथ भन्छ हामीले दोषीमाथि कारवाही गरेका हौँ।
दोषी भए प्रमाण कहाँ गयो, किन जेल थुन्न सकेन त? अहिले त रवि त सिंहम शेर भएर हिँडिरहनु भएको छ त, खै त जेल हालेको? यदि दोषी भइदिए भने जेल हाल्न सक्नु पर्थ्यो नि, उहाँहरूसँग प्रमाण थिएन। आफूलाई जेल हाल्छ भनेर यता लन्ठ्याउने उता लन्ठ्याउने लन्ठ्याइरह होइन र? तर यो गलत हो। अब रवि नि शेर बनेर आइसक्नु भएको छ, अब कसले कसलाई हाल्छ अब त्यो हेर्न बाँकी नै छ।
यदि शेरकै दर्जामा दिने हो भने धरौटीमा छाडेको व्यक्ति पूर्णत अदालतमाथि धरौटी महँगो भयो भनेर चाहिँ किन जानुभयो?
अनि धरौटी एउटालाई चाहिँ त्योभन्दा धेरै रकम अपचलन गर्ने एउटा मन्त्रीकी श्रीमतीलाई चाहिँ 10 लाखमा रिहा गर्ने, अनि उनलाई चाहिँ काहीँ 65 लाख, काहीँ 60 लाख, काहीँ 1 करोड। यो कहाँको न्याय त? कसैले काखा कसैले पाखा गर्नु पाइन्छ? कसैलाई 2 घन्टामा सोधपुछ गरेर एक दिन पनि नराखी 2 घन्टामा 10 लाखमा रिहा गर्यो, किन रविलाई 84 दिन राखेर अनि 65 लाख दिनुपर्छ?
उहाँको त मुद्दा एक ठाउँमा थियो, तर तपाईँको देउर भनेर चिनेका गृहमन्त्री, पूर्व गृहमन्त्री समेत हुनुभएका रवि लामिछानेको त 5वटा मुद्दा थियो। यसमा स्वाभाविक पनि होला
अनि 5वटा मुद्दा भएर किन 1 करोड एउटा रूपन्देहीमा 1 करोड लियो, काठमाडौँले 60 लाख लियो, कास्कीले किन 65 लाख लियो त? एक ठाउँमा पो लिनु त, सबै ठाउँमा नाचाइ नचाइ लिने होइन नि त।
न्यायाधीशमाथि यो
एक ठाउँमा कि रिहा नै गर्नु हुँदैन थियो, प्रमाण भेट्टाएर जेलको दिनु पर्थ्यो, सहकारी पीडितलाई पैसा सहज रूपमा दिनु पर्थ्यो। सहकारी पीडित सधैँ पीडितका पीडित 1 रुपियाँ पाउन सक्नु छैन। रविलाई नचाहिरहेछ, त्यसपछि रविबाट के अरे ऊ गरी गरी धरौटी मागी मागिकन कहिले यता नचाल्छ कहिले उता। अब चितवन कहिले लान्छन् सरकारसँग यो प्रश्न छ। चितवन नि लग, पर्सा किन नलगेको अहिलेसम्म, किन मुद्दा दर्ता नगरे? 5वटा जिल्ला त नचाथ्यो, 76 जिल्ला नचाइदियो। म त अझ त्यही भन्छु, रविमय नै देश हुन्छ।
अहिले जनताले के खालको शङ्का गर्न थाले भने रवि लामिछानेको मुद्दालाई लिएर रासपा पनि सरकारसँग मिलीमतमा अगाडि बढ्यो, त्यसैले यति बेला धरौटीमा छाड्ने लगत्तै फेरि धरौटी फिर्ता गरी पाऊँ भनेर मुद्दा लडे भन्ने पनि छ नि।
सरकार मिलो महत्त्व त अब सरकारसँग मिलो महत्त्व गर्न जान्नु त त्यो एउटा अन्दाजको भरमा गोली ठोक्या मात्रै हो। यो सरकारसँग मिलो महत्त्वबाट चाहिँ रवि पक्कै छुट्या होइन, उनी निर्दोष भएर छुटिएको हो भन्ने कुरा भन्नुहोस्। उनी मिलो महत्त्वमा छुट्टिनु गएका होइन, उनको प्रमाण नभेटाएपछि त आधारै नभएपछि कसरी छुट्ने, त्यही भएर उनी छुटेका हुन्। यो त आफ्नो पपुलारिटी कमाउनलाई सरकारले नै छुट्यो भनेर आफ्नो हाई बनाउनलाई मात्रै यो फन्डामा चाहिँ दुई चारवटाले मासु भातमा बिक्ने झोले झाम्टेले भनेका होलान्, यो केही सरकारसँग मिलेर होइन, रवि निर्दोष भएको प्रमाण नभेटेर छुटेको।
भनेपछि अदालतले न्याय दिएरै छोडेको हो भन्ने चाहिँ भन्ने।
एकदम देखिहाल्नु भयो नि, न्याय पाएरै उनी छुटेका हुन्। अब उनी चितवनबाट झन् उनको कर्मथलो हो, उनी छुटिहाल्छन् र कास्कीले छोड के अरे उहाँ पर्सा बाँकी छ, पर्सा एक ठाउँमा उहाँको धरौटी आउला।
तर हिजो हामी अन्य पार्टीका व्यक्तिहरूलाई समर्थकलाई झोले भन्छौँ, यही हिसाबले त तपाईँहरूले जसरी घमण्डको साथ भन्दै हुनुहुन्छ तपाईँ पनि कतै राजसभाको झोले हो भनेर त जनताले त्यो खालको प्रश्न तपाईँमाथि।
कमेन्टमा त हेर्नुहोस् ताली र गाली सबैतिर आउँछ, भन्नेले भन्नलाई पैसा लाग्दैन, त्यसैले गर्दा नि झोले भनेर केही मतलब छैन। एउटा कुरा के क्लियर गर्न चाहन्छु भने आजसम्म बिनु कोइरालाले रासोपाको सदस्यता लिएको छैन। यो तपाईँहरूको यत्रो मिडिया, यतिका मिडिया मार्फत भन्दैछु, म कुनै पार्टीको अहिलेसम्म मैले लिएको छैन। म पूर्ण रूपमा स्वतन्त्र छु, म स्वतन्त्र तरिकाले बोल्दैछु। जो मान्छे अन्याय परेछ, रासोपालाई मात्रै भन्ने मैले, जो मान्छे अन्यायमा परेछ त्यसको लागि न्यायको लागि बिनु कोइराला सदैव अगाडि बढ्छ, कुनै पनि पार्टीको झोले बनेर होइन, निष्पक्ष भएर बोल्छ।
यो सँगै हेर्ने हो भने रासपा विशेष गरी प्रतिपक्ष जनताको लागि अर्थात् सरकारमा रहे पनि सरकारको प्रतिपक्षको भूमिका गर्ने रासपा यति बेला रवि लामिछानेकै विषयलाई लिएर संसद भवनभित्र छिरेर पनि बैठक बहिष्कार गर्नलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, एउटा गार्जेनै नभएको परिवार कति टुहुरो हुन्छ, यो तपाईँलाई पनि थाहा छ र मलाई पनि थाहा छ। गार्जेनै नभइसकेपछि त्यसको प्रतिकार त गर्न पाइन्छ नि त, किनभने त्यो त सबक त जुन सरकारमा बस्नेहरूलाई पनि चुनौती दिएको हो नि त। भोलि तपाईँहरूको पनि कोही निलम्बित भयो भने तपाईँहरूलाई पनि छिर्न दिँदैन है, हामी छिर्दैनौँ है भनेर उहाँले उदाहरण दिन खोजेको।
ए भनेपछि रवि लामिछाने निकै तडक भडक साथ यति बेला संसद भवन छिरेका थिए, तर बैठकमा छिर्न नपाएपछि रवि लामिछानेको त सिङ भाँचियो भाँचियो, रासपाको नि सिङ भाँचियो भन्ने हो।
एकदम नै गलत, एकदम नै। सिंह रासोपाको भाँचेको छैन, रासोपाले सिंह चाहिँ अरूको भाँच्छ। रासोपा सिंह भाँचिनीमा गरिदिनु भएको छ। रासोपाको सिंह नि गैँडाको खाक जस्तो कहिले पनि भाँचिँदैन। दुई चारवटाले चोर्न खोजेका थिए, बेच्नलाई धेरै महँगोमा पाइन्छ भनेर, तर त्यो खाक धेरै बलियो छ, तोड्न गाह्रो छ।
तर त्यसकै सिङ, त्यही आफ्नै सिङ जोगाउने हुँदा रासपालाई यति बेला ठुलो झड्का चाहिँ पर्यो, झन्डै 2 करोड 15 लाख कि 25 लाखको हाराहारीमा चाहिँ।
त्यो त हेर्नुहोस् फिर्ता आउँछ नि, किनभने कास्कीमा गएर उहाँले उच्च अदालतमा दर्ता गराइसक्नु भएको छ। यो पैसा नबिराउनु नडराउनु, खाएको चिज पो लाग्छ त, नखाएको चिज त लाग्दै लाग्दैन। उहाँको धरौटी फिर्ता हुन्छ, त्यो तपाईँहरूले भन्नु पर्दैन, किनभने प्रमाणित भएको छैन कि प्रमाणित गरेर देखाउनु पर्यो। उहाँले जेलै खोजिदिनुहोस्, म त अझै त्यही भन्छु, 10 वर्ष राखिदिनुहोस् जेल। रवि नभएर हाम्रो देश नचल्ने होइन नि त, ठगलाई राख्न पाइँदैन, तर ठगेको प्रमाणित गर्नु पर्यो नि त।
भनेपछि तपाईँहरू अझै पनि घमण्डको साथ भन्नुहुन्छ रवि लामिछाने निर्दोष छ।
निर्दोष नभए त हालिसक्थ्यो होला नि, सरकारले हाल्न त खोजेको थियो नि त, तर प्रमाण नभेटेपछि त निर्दोषै साबित भए। त्यसैले गर्दा प्रमाण नभेटुन्जेल उनी निर्दोष छन् र स्वच्छ छवि भएका छन्।
अब निलम्बन फुकुवा नभएको खण्डसम्म बैठकमा रासपा समावेश हुन्छ कि हुँदैन?
हजुर, त्यो त भोलि पार्टीको उहाँहरूको बैठक बस्ला, उहाँहरूको के निर्णय आउँछ त्यो मैले क्यालकुलेसन गर्नुभन्दा नि उहाँहरूको पार्टी बिचको सम्झौता हो त्यो।
भनेपछि यति बेला जुन खालको अडिग रहेको छ रासपा, जुन खालको न्यायको लागि जनताको लागि लडिरहेको भनेर आफ्नो पार्टीलाई यति बेला आफ्नो छाप छोडिरहेका छन्, त्यसमा रासपा सक्षम हुन्छ र पुरा हुन्छ भन्ने हो।
एकदम नै त्यो त हुनै पर्यो, किनभने आफ्नो घर बचायो भने मात्रै समाज बचाउन सकिन्छ, समाज बचाएपछि मात्रै देश बचाउन सकिन्छ। सबभन्दा पहिला आफ्नो घर मिल्नु पर्यो, घर मिलेपछि अनि समाज र देशतिर जाने हो।
हिजो रासपाको सरकार हुँदै गर्दा पनि केही व्यक्ति पीडित थिए, त्यति बेला रासपा चौकीसम्म नपुगेको, तर आशिका तामाङको लागि रासपाका केही नेता चौकीसम्म पुग्न चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो भने न्याय अन्यायमा परेको व्यक्तिको लागि आवाज बनेर हिँडेको छ रासोपा। देख्नुभयो होला, सुमनाजी जानुभयो, सविताजीले संसद भवनमै त्यत्रो तर्क विरोध जनाउनु भयो, किनभने एउटा लेडिज सरकारले नगरेको गर्न नसकेको काम एउटा लेडिजले आफू आवाज उठाएर गरेकी थिइन्, त्यसको लागि विरोध जनाएर उहाँले हत्कडी लाउनु भयो एउटा ज्यानमारालाई जस्तो, त्यसको विरुद्ध रासोपा लागेको छ। त्यो चाहिँ मलाई एकदम नै खुसी लाग्यो। दुईजना लेडिज, हामी 33% लेडिजको अधिकारको लागि लड्छौँ, तर कोही आशिकाको लागि अगाडि बढ्न आउनु भएन। मिडियामा फुक्नुभयो, तर आशिकाको लागि कोही पनि अगाडि बढ्नु भएन। त्यसैले गर्दा सोभिताजी र सुमनाजीले आवाज उठाएर जुन आज आएर आशिकाजी छुट्नुभयो नि, यो चाहिँ एउटा एकदम गर्व लाग्यो। र रासोपाको चाहिँ ठिक छ है लेडिज भनेर, त्यही भएर रासोपा रासोपा युवा भने युवाको सोच्ने शक्ति नै अर्कै हुन्छ क्या। देशमा युवा चाहियो भने त्यसै म कराएको हो र बारम्बार बुढाहरू हिँड्न नसक्ने र्यालचौनी भइसके अनि देश चल्छ। त्यही भएर युवाले चलाउनुपर्छ, युवाको सोच्ने शक्ति नै अर्कै हुन्छ। त्यसो भएर युवामय देश बनाउनुपर्छ भनेर बारम्बार आवाज उठाएको थिएँ।
अहिले हेर्ने हो भने रासपा युवामय छ, त्यो सँगसँगै पनि अझ धेरै मिडियामा कराएर चर्चामा आउने रासपाका नेताहरू हुनुहुन्छ।
हजुर,
केही समय अगाडि कठायत जो संसद कठायत हुनुहुन्छ उहाँले पनि एमालेको जुन हरकत थियो, माओवादीको थियो, अर्थात् पुरानो दलका सबैको भण्डाफोर गरिदिए। आखिर रासपा मिडियामा किन त्यति धेरै छाउन चाहन्छ?
कराएको र मिडियाबाजी गर्नुभन्दा नि सत्य तथ्य के हो त्यो यहाँ बिस्तारो सुनेर हजुर यस्तो गर्नुभएको थियो नि, सरकारले यस्तो गर्नुभएको थियो नि भनेर यहाँ कसले सुन्छ? त्यही बेसकन चर्को बोले भएर हतकडी खाइन्। यहाँ चर्को बोल्यो भने सबैले सुन्ने भए, यहाँ बिस्तारो बोलेर बोली नबिक्ने भए भएर चर्को चर्को स्वरले बोल्न पर्यो। रासोपामा त सबै एजुकेटेड बुद्धिजीवी सबै भएको भएर उहाँहरूको नि बोल्ने शैली एकदम बेटर भएको।
यो बुद्धिजीवीको कुरा गर्ने हो भने रवि लामिछानेको धरौटीमा सबै ठाउँमा प्रभु ब्याङ्क जोडिएको छ, यसको रहस्य चाहिँ?
हजुर, अब तपाईँको बैंकले त आफ्नो ग्यारेन्टी आफूले कसरी पैसा उठाउन सक्छ भने रविजीको नगरकोटमा हेर्न जानुहोस्, अरबौँको सम्पत्ति छ, चितवनमा घर छ, निकिताजीको सम्पत्ति प्रपर्टी हेर्नु भने उहाँ खानदानी परिवारकी छोरी हुनुहुन्छ। उठाउने आधार भएर त प्रभु बैंक बस्यो नि, विश्वास गर्यो नि। त्यसै बैंकले विश्वास गर्छ। हामी 2 रुपियाँ माग्नु गयो भने एक पैसाको हिसाब बैंकले गर्छ भनेपछि त्यसै बसेको छ त। यो कुरा पनि बुझ्नुहोस् न। उठाउन यदि रवि लामिछाने दोषी नै ठहर भयो भने पनि हाम्रो पैसा डुब्दैन भनेर प्रभु बैंक बस्या हो।
प्रभु ब्याङ्कको ठाउँमा अरू ब्याङ्क पनि आउन सक्थ्यो होला नि, कतै लिङ्क थियो कि भन्ने शङ्का गर्छन्।
एकदम नै गलत हो, अफवाह हो यो। प्रभु बैंकले विश्वास गरेर ग्यारेन्टी बसेको, किनभने जहाँ कारोबार हुन्छ नि ए गरिदिनुहोस् न भन्न पनि सक्नु पर्यो नि त। अब हामी अरू बैंकमा गयो भने नचिनेको ठाउँमा कुन चाहिँले गएर बसिन्छ। रविलाई चिन्ने व्यक्ति बैंकले भएपछि त ए यो मान्छेको यति सम्पत्ति छ, म योबाट उठाउँछु है भन्ने उहाँलाई विश्वास भयो, प्रभु बैंकलाई गएर बसिदिनु भयो नि उहाँहरू।
ए भनेपछि कतिपयले बुझेका छन् प्रभु ब्याङ्कलाई किन्यो रासपाले भन्ने, त्यो चाहिँ होइन।
एकदम गलत अफवाह हो। प्रभु बैंकले चाहिँ रविजीको सम्पत्तिबाट पनि हामी पैसा असुल गर्न सक्छौँ है भनेर ग्यारेन्टी बसेको।
अब हरेक ठाउँमा यति महँगो छ तर पनि ब्याङ्कहरू किन तयार हुन्छ विशिष्ट व्यक्तिको लागि चाहिँ धरौटी बस्नको लागि?
जहाँबाट आफूले उठाउन सकिन्छ त्यो ठाउँमा जुन पनि बैंक बस्दिन्छ। भिआइपी मात्र होइन, सर्वसाधारणको लागि पनि पैसा तिर्ने आधार र पैसा तिर्ने स्रोत देख्यो भने बैंकहरू बस्दिन्छन् ग्यारेन्टी।
भनेपछि जुन खालको समाजमा यति बेला अनेकौँ प्रश्न उठेका छन् ती सबै मिथ्या हुन् भन्नुहुन्छ।
त्यो मैले भनिनँ, रविलाई गिराउने गिरोह लागेका छन्, ती गिरोहहरूले अफवाह फैलाइदिएका हुन्।
अब भोलि, आज त उहाँ छिर्न पाउनु भएन, भोलि छिर्नु भएको खण्डमा उहाँले लाज पचाएर छिर्नुहुन्छ कि गर्वको साथ छिर्नुहुन्छ?
ए लाज के, लाज किन बाबा भन्दै एउटा सुन्नु भएको छ? लाज किन बाबा, नबिराउनु नडराउनु, खाएको विष पो लाग्छ त। मैले खाएको छैन, म झन् गर्वका साथ ठाँट पल्टेर सिंहम बनेर जानुपर्छ रविजी। र टेबल यति ठटाउनुहोस् कि पुवाल परिङ गरी ठटाउनुहोस्, तर हाम्रो भौतिक संरचना पुवाल चाहिँ नपार्नुहोस्। यो मेरो आक्रोश मात्रै हो, तर यस्ता व्यक्तिहरूलाई ठिक लाउनुपर्छ, तपाईँले औँलो ठटाउनु चाहिँ पर्छ।
अब हिजो पोखराबाट छुटाउनुदेखि विभिन्न ठाउँमा तपाईँले आफूले देवर छुटाउनुको लागि एउटा भावनात्मक रूपमा देवर छुटाउनुको लागि मन्दिर जानुभयो, पूजा गर्नुभयो। अब यो सम्पूर्ण झन्झटबाट मुक्त हुनको लागि चाहिँ के गर्दै हुनुहुन्छ? महायज्ञ नै लगाउँदै हुनुहुन्छ क्या?
एकदम नै गलत। म धर्मकर्म गरेर कोही मान्छे छुट्ने पनि होइन, केही होइन, यो हाम्रो आस्था हो, एउटा विश्वास मात्रै हो। मैले पूजा गरेर होम ऊ गर्ने हो भने मलाई रिस उठे मान्छे मोर भनेर मैले पूजा लाउँथेँ होला, मोर छ र? यो सबै गलत हो। यस्ता अफवाहतिर नलागौँ। एउटा संयोग पर्या हो, म के अरे गोर्खा जानु, गोर्खा कालीको दर्शन गर्नु, उता रवि छुट्नु, यो एउटा संयोग पर्या हो। यहाँ एउटा फन्डा मात्रै मचेको, पूजा गरेर ऊ गर्ने होइन, यो हामीलाई विश्वास हो, भगवान्प्रति आस्था हो। र रविको लागि पूजै गर्नुपर्छ भन्ने छैन, नखाएको विष लाग्दैन, उनी यत्तिकै रिया भइहाल्छन् नि।
विनोदजी, पछिल्लो समय हेर्ने हो भने तपाईँले जसरी आम जनताको लागि आवाज उठाउनुहुन्छ, विशेष गरी समाजका घटेका घटना र जनताको लागि र सरकारको प्रतिपक्षमा बसेर बोल्दै गर्दा 84को तयारी होइन तपाईँको?
म चाहिँ राजनीतिमा चाहिँ लाग्दिनँ भन्ने मैले सोच लिएर अगाडि बढेको। जो अन्यायमा परेको छ म समाजसेवा गर्छु, किनभने समाजमा घटेका घटनाको चिरफार गर्छु। नराम्रो कुराको जोसुकै आओस्, मेरो बाउ आए पनि म नराम्रोलाई नराम्रो नै भन्छु। मलाई कुनै पार्टीसँग सरोकार छैन, अन्यायमा कोही नपरुन्, मेरो चाहना यति छ। म 84मा कुनै पनि दावेदार हुन्न, ढुक्क हुनुहोस्।
भनेपछि अहिले जति पनि
मलाई पपुलासिटी यो पपुलर हुनु पनि छैन, मलाई लाइक भ्युज पनि चाहिएको छैन। के को लागि लाइक भ्युज? राम्रो काम गर्नुपर्छ, त्यत्तिकै भाइरल हुन्छ। भाइरल हुन पनि मलाई आएको होइन, यो कुरा पनि तपाईँहरूले बुझिदिनुहोस्।
अब यो पनि भनिदिनुहोस्, आम जनताले यति बेला रवि लामिछानेको भाउजू भन्छन्, तपाईँ र रवि लामिछानेको सम्बन्ध के, कसरी भाउजू भनेर चर्चामा आउनु भएको छ, अर्थात् चर्चा शब्द।
म कुनै रवि लामिछाने हुनुभयो, म कोइरालामा भएँ, कुनै पनि हाम्रो नाता गोता छैन, एउटा भावनात्मक नाता हो। म उनलाई रवि बाबु भन्छु, उनले मलाई भाउजू भन्छन्, यही सम्बन्ध मात्रै हो। किनभने एउटा सम्बोधन गर्दा कि दिदी भन्नु पर्यो, कि बहिनी भन्नु पर्यो, कि आमा भन्नु पर्यो, कि आन्टी भन्नु पर्यो। उहाँले भाउजू भन्नुहुन्छ, म बाबु भन्छु, बस यति हो। किनभने मेरो एउटा रेस्पेक्ट गर्ने मेरो एउटा बानी छ। सानो मान्छेलाई म बाबु भन्छु, ठुलो मान्छेलाई हजुर दाई भन्छु। त्यसैले गर्दा मैले उहाँलाई बाबु भनेर देवरको संज्ञा दिएको, उहाँले मलाई भाउजू भनेर सम्मान गर्नुहुन्छ, बस।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। अनेकौँ दर्शकको मनमा उठेका धेरै प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो, सँगसँगै तपाईँलाई व्यक्तिगत रूपमा जसरी चिनेका छन् त्यो पनि आज प्रष्ट रूपमा आम जनतालाई बुझाइदिनु भयो।
हजुर,
अब रासपाले गर्नुपर्ने जनताको लागि के र सधैँ प्रतिपक्षमा रहने कि प्रतिपक्षको भूमिका निर्वाह गरेको जस्तो नाटक मात्रै गर्ने रासपाले?
एकदम प्रतिपक्षको भूमिका उहाँहरूले एकदम स्वच्छ दिलले गर्नुपर्छ। नराम्रो कामको टेबुल ठटार हुन्छ या करार हुन्छ, बोलेर हुन्छ, चिराफार गर्नै पर्छ। देश र जनताको लागि उहाँहरूले गर्नुभयो भने उहाँहरू 84मा सफल, होइन भने 0%। यो कुरा मनन गरेर संसद भवन प्रतिनिधि सभामा जानुहोला।
हस्, समय संवादको लागि धन्यवाद।
जय होस्।